नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुनिता बास्कोटा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
सरकारको 100 दिनमा निकै राम्रो काम गरेको सत्ता साझेदार दल कांग्रेस सभापति देउवाको ठोकुवा, आलोचनाबाट नडराउन प्रधानमन्त्री ओलीलाई सुझाव। पूर्व माओवादी घटकसँग एकता गर्ने अन्तिम तयारीमा अध्यक्ष प्रचण्ड, तिहारपछि औपचारिक वार्ता गर्ने, 84मा बहुमत ल्याउने जिकिर। तिहारको चौथो दिन आज गाई र गोवर्धन पूजा। आजदेखि नेपाल सम्बत 1145 सुरु। काठमाडौँ उपत्यका सहित नेवार बाहुल्य विभिन्न स्थानमा मनाइयो नयाँ वर्षको उत्सव। वीरगञ्ज स्थित कारागारको अवस्था दयनीय। खानेपानी मन्त्री यादव भन्छन्, शौचालय अभावका कारण कैदी बन्दीले पाइन्टमै पिसाब फेर्नुपर्ने बाध्यता। र श्रीलङ्कासँग पराजित हुँदै नेपाल हङकङ 6 क्रिकेट प्रतियोगिताको क्वार्टर फाइनलबाट बाहिरियो। 124 रनको लक्ष्य पछ्याएको नेपालले 83 रनमै समेटियो। ग्लोबल न्युज अब विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको 100 दिनमा निकै राम्रो काम भएको बताएका छन्। कांग्रेस भक्तपुरले शनिबार भक्तपुरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा सभापति देउवाले लोकतन्त्रमा सरकारका विरुद्ध आलोचना हुनु स्वाभाविक भएको भन्दै सरकारको 100 दिनमा निकै राम्रो काम भएको बताएका हुन्। सरकारका विषयमा भएका आलोचनालाई मध्यनजर गर्दै आगामी दिनमा अझै राम्रो काम गर्न प्रधानमन्त्रीलाई आफूले सुझाव दिएको उनले बताए। त्यस्तै सभापति देउवाले एमालेसँगको गठबन्धनमा देशैभरका कांग्रेस नेता तथा कार्यकर्ताहरू खुसी रहेको धारणा राखे। अहिलेको सरकारलाई पूरा समयसम्म सफल पार्नका लागि आफूले पहल गर्ने उनको भनाइ छ।
स्वाभाविक कुरा हो। अरू पार्टीहरूले उहाँलाई आलोचना गरेका छन्, त्यसलाई मैले खराब मान्ने कुरा छैन। आलोचनाहरूलाई पनि केही गम्भीरताहरू, आलोचना गम्भीरताहरू पनि तथ्यपरक भएर अहिलेको सरकारले ध्यान दिनेछ। म पनि चाहिँ नि ओलीजीलाई ती कुराहरूमा चाहिँ उहाँलाई पनि इन्करेज गर्नेछु, उत्साहित गराउनेछु। त्यसैले चाहिँ नि अहिले दुईटा पार्टीको जो संयुक्त सरकार बनेको छ।
त्यस्तै देउवाले कुनै पनि क्षेत्र समस्याविहीन हुन नसक्ने भन्दै पार्टीभित्र देखिएका समस्याहरू पनि समाधान गर्न लाग्नुपर्ने जिकिर गरेका छन्। साथै देउवाले अन्य पार्टीले गरेको आलोचनाबाट डराउन नहुने भन्दै ओलीलाई सुझाव समेत दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पूर्व माओवादी घटकहरूसँग एकता गर्ने मोडमा पुगेका छन्। 2084 सालमा माओवादी केन्द्रलाई देशकै ठूलो पार्टी बनाउने अभियानमा रहेका दाहालले विप्लव सहितका पुराना सहयात्रीहरूलाई पार्टीमा भित्र्याउने तयारी गरिरहेका छन्। यसका लागि दाहालले तिहारपछि औपचारिक वार्ता समेत गर्ने बताइएको छ। एक रिपोर्ट।
सत्ता र शक्तिमा फर्किन अनेक हत्कण्डा अपनाइरहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पार्टीलाई 2084 को चुनावमा नम्बर 1 बनाउन नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव सहितका पूर्व माओवादी नेताहरूसँग एकता गर्ने मुडमा पुगेका छन्। हिजो आज दाहालले पूर्व माओवादी घटकहरूलाई एक ढिक्का बनाउने रणनीतिसहित आफ्ना पूर्व राजनीतिक सहयात्रीहरूलाई फकाइरहेका छन्। दाहाल नेतृत्वको माओवादी केन्द्रसँग एकता गर्न अहिले नेत्र विक्रमचन्द विप्लव र डाक्टर बाबुराम भट्टराईबाट अलग भएको नेपाल समाजवादी पार्टीको महेन्द्र राय यादव समूह तयार देखिन्छ। यी दुवै दल माओवादीबाट एकताको औपचारिक निर्णयको पर्खाइमा छन्। माओवादीले तिहार लगत्तै बस्ने केन्द्रीय कमिटिको बैठकबाट यसबारे निर्णय गर्ने तयारी गरेको छ। हुन त दाहालले यसअघि बाबुरामसँग पनि एकता गर्ने प्रयास नगरेका होइनन्, तर यो सम्भावना टरिसकेको छ भने प्रभुराम शाह नेतृत्वको आजपासँग पनि उनले एकताको प्रयास गरिरहेका छन्। पछिल्लो समय विप्लव दाहालसँग एकता गर्न सबैभन्दा बढी उत्साहित छन्। गत कार्तिक 3 गते दाहालसँगै चितवन पुगेका विप्लवले माओवादी एकताबद्ध भएर आगामी निर्वाचनमा 2064 को नतिजा फर्काउन सक्ने दावी गरेका थिए।
आजको दिनमा हामीले बुझ्ने कुरा के हो भने माओवादीलाई एकअर्कालाई आक्षेप लगाउने र हेच्याउने हेप्ने कुरा होइन। यो एकताबद्ध हुन्छ। यो एकताबद्ध भयो भने अर्को 64 साल जन्मिन्छ। हामीले राम्रोसँग बुझ्नुपर्छ। 64 साल होइन, 52 साल त अहिले भन्नु भएन, 52 साल त अहिले नभनौँ, तर 64 साल जन्मिन्छ नेपालमा। तर उस्तै प्रकारले होइन, उस्तै इतिहास दोहोरिँदैन। इतिहास एउटा चक्रबाट विकास अर्को मन्जिलमा पुग्छ। इतिहास आउँछ, फर्केर आउँछ।
विप्लवको यो अभिव्यक्तिपछि दाहाल पनि थप हौसिएका छन्। उनले सार्वजनिक मञ्चबाटै विप्लवलाई एकताको लागि आह्वान गरिरहेका छन्। विप्लव सहितका पूर्व माओवादी घटकहरूलाई पार्टीमा ल्याउन सके 2084को चुनावमा माओवादी केन्द्रले बहुमत ल्याउने जिकिर दाहालले गरिरहेका छन्। कंग्रेस एमालेसँग समीकरण गरेर आफूहरू बिग्रिएको भन्दै आगामी निर्वाचनमा एक्लै लड्ने रणनीतिमा माओवादी केन्द्र पुगेको छ।
अहिले हामीले अहिले त्यो नारा पनि लगाउँदै छैनौँ, हामीले अहिले त्यो नारा पनि भन्दै छैनौँ। उनीहरूलाई मौका मिल्छ फेरि जातिपित्ती हामी आत्तिएछौँ सरकार नभएर भन्ने पर्छ, त्यो पनि अहिले भन्न पर्दैन। हामीले भन्दा जनताले भनेको राम्रो, जनताले भनिराखेका छन्, हामीले किन भन्न पर्यो? अर्थतन्त्रको स्थिति के भएको छ अहिले? दिन प्रतिदिन ओह्रालो, हामीले उकालो लगाउँदै लगाएका थियौँ, अहिले ओह्रालो लागेको छ, त्यो जनताले भोगिराखेको छ, व्यापारी व्यवसायीले भोगिराखेका छन्। त्यस कारण हामीले धेरै भन्न पर्दैन।
त्यसो त महाधिवेशन ताका पनि माओवादीभित्र वर्षमान पुन र जनार्दन शर्माबीच टकराव चलिरहेको बेलामा दाहालले विप्लवको नाम लिएर आन्तरिक विवाद मिलाएका थिए। तर पछिल्लो समय दाहाल विप्लवसँग नजिक भएको बुझेपछि पुन र शर्मा मिलेर एकताको प्रयास रोकेको आकलन गरिँदैछ। यता शर्माले आफै विप्लवलाई भेट्न उनकै निवासमा पुगेर आगामी सहयात्राको प्रयास गरेका थिए। माओवादी घटकका नेताहरू अब एक्ला एक्लै हिँडेर राजनीतिक निकास ननिस्किने भन्दै एकताबद्ध भएर जानुपर्ने भन्दै छलफलमा छन्।
आउँदो मङ्सिर 16 गते काठमाडौँको किर्तिपुर नगरपालिकामा उपनिर्वाचन हुँदैछ। 2079को निर्वाचनबाट मेयर बनेका राजकुमार नकर्मीको निधन भएपछि हुन लागेको उपनिर्वाचनलाई दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। एमाले डाक्टर सुरेन्द्र मानन्धरलाई उम्मेद्वार सिफारिस गरेको छ भने काङ्ग्रेस, माओवादी र रासोपा लगायतका दलहरू आन्तरिक गृह कार्यमा जुटेका छन्। एक रिपोर्ट।
मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन नजिकिरहेका बेला काठमाडौँको किर्तिपुर नगरपालिकामा चुनावी रौनक बढ्न थालेको छ। 2079को उपनिर्वाचनबाट मेयरमा निर्वाचित कंग्रेस नेता राजकुमार नकर्मीको निधन भएपछि हुन लागेको उपनिर्वाचनका लागि नेकपा एमाले उम्मेद्वार सिफारिस गरिसकेको छ। एमालेको किर्तिपुर नगर कमिटिले डाक्टर सुरेन्द्र मानन्धरलाई सर्वसम्मत उम्मेद्वार सिफारिस गरेको हो। एमाले पार्टीमा नगर कमिटिले जिल्लामा उम्मेद्वार सिफारिस गर्ने, जिल्लाले प्रदेशलाई र प्रदेशले केन्द्रमा पठाउने र नाम अनुमोदन गर्ने व्यवस्था छ। नगर कमिटिले एकल नाम पठाएकाले उनी नै उम्मेद्वार बन्ने पक्का पक्की देखिन्छ। मानन्धर एमालेको केन्द्रीय सदस्य समेत हुन्। उनी विद्यार्थी कालदेखि नै राजनीतिमा सक्रिय थिए। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा काठमाडौँ 10बाट उम्मेद्वार बने पनि मानन्धर कंग्रेसका राजेन्द्र केसीसँग पराजित बन्न पुगे। एमाले निकट विद्यार्थी संगठन अनेरा सोभ्यूका काठमाडौँ जिल्ला सचिव, तत्कालीन बागमती अञ्चल संयोजक, केन्द्रीय कमिटिको सांस्कृतिक विदेश विभाग प्रमुख हुँदै एमालेको विद्यार्थी विशेष जिल्ला कमिटी र पार्टी भूगोल कमिटीमा रहेर मानन्धरले भूमिका निर्वाह गरिसकेका छन्। किर्तिपुरमा मानन्धरलाई उम्मेद्वार सिफारिस गरेर एमाले चुनावी गतिविधिहरू सुरु गरिसक्दा अन्य दलहरू उम्मेद्वार छनौटको आन्तरिक तयारीमा छन्। कंग्रेस उम्मेद्वार छनौटको प्रारम्भिक चरणमा रहेको छ। यस्तै माओवादी केन्द्रले पनि आफ्नै उम्मेद्वार उठाउने निर्णयसहित तयारी गरेको छ। वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले समेत किर्तिपुरमा आफ्नै उम्मेद्वार उठाउने निर्णय गर्दै चुनावी गतिविधि सुरु गरिसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले पनि किर्तिपुर नगरपालिकाको उपनिर्वाचनलाई प्रतिष्ठा बनाएर चुनाव लक्षित गतिविधिहरू गरिरहेका छन्। 2079 सालको स्थानीय तह निर्वाचनमा नकर्मीले एमालेका केशर रत्न बज्राचार्यलाई पराजित गरेर मेयरमा बाजी मारेका थिए। जतिबेला नकर्मीले 9043 मत ल्याउँदा बज्राचार्यले 5507 मत ल्याएका थिए। 2074को निर्वाचनमा किर्तिपुर नगरपालिकामा एमाले जितेको थियो। रमेश महर्जन 7760 मत ल्याएर मेयरभन्दा 6616 मत ल्याएका कंग्रेसका राजकुमार नकर्मी पराजित भएका थिए। यस्तै किर्तिपुरमा 1 र 4 नम्बर वडाध्यक्ष पनि रिक्त छ। 4 नम्बर वडाका स्वतन्त्र वडा अध्यक्ष श्यामकुमार अधिकारी र वडा नम्बर 1 का अध्यक्ष हिरालाल महर्जनको निधन भएकाले यी वडामा समेत निर्वाचन हुँदैछ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भेनेजुएला प्रस्थान गरेका छन्। भेनेजुएलाको पार्लियामेन्ट्री फोरमको निमन्त्रणामा अध्यक्ष नेपाल नेतृत्वको टोली त्यसतर्फ प्रस्थान गरेको हो। फोरमले यही कार्तिक 19 र 20 गते गर्न लागेको सम्मेलनमा अध्यक्ष नेपालले सम्बोधन गर्ने कार्यक्रम रहेको पार्टी सचिव सोमप्रसाद पाण्डेले जानकारी दिएका छन्। उनलाई विदाई गर्न पार्टी नेता तथा कार्यकर्ताहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। अध्यक्ष नेपालको अनुपस्थितिमा पार्टीको वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी तोकिएको छ। सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेपछि राष्ट्रिय परिचय पत्र वितरण गर्ने कि नगर्ने भन्नेमा सरकार अलमलमा परेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सर्वोच्च अन्तरिम आदेश व्याख्या गर्न नसकेपछि महान्यायाधिवक्ता कार्यालयलाई गुहारेको छ। महान्यायाधिवक्ता कार्यालयलाई रायका लागि पत्र लेख्दै गृह मन्त्रालयले भदौ 7 गते सर्वोच्च अदालतबाट जारी भएको अन्तरिम आदेशले राष्ट्रिय परिचय पत्र वितरण गर्न रोक लगाउँछ कि लगाउँदैन भनी सोधेको छ। त्यस्तै परिचय पत्र सार्वजनिक सेवाको उपभोगको हकमा मात्र अन्तरिम आदेश जारी भएको हो भने परिचय पत्र वितरण किन रोक्नुपर्ने त्यसको राय उपलब्ध गराउन भनेको छ। भदौ 9 गते सर्वोच्चले सामाजिक सुरक्षा र सार्वजनिक सेवाका लागि राष्ट्रिय परिचय पत्र लागू नगर्न आदेश जारी गरेको थियो। न्यायाधीशद्वय मनोज कुमार शर्मा र तिल प्रसाद श्रेष्ठको इजलासले नागरिकता भएको खण्डमा राष्ट्रिय परिचय पत्र लागू नगर्नु नगराउनु भनेपछि गृह मन्त्रालय अन्यलमा परेको हो। पञ्जीकरण विभागका महानिर्देशक युवराज कट्टेलले सर्वोच्चको आदेशले कति कुरा रोकेको र कति काम गर्न मिल्छ भनी अन्यल भएपछि महान्यायाधिवक्ता कार्यालयको राय माग गरिएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भक्तपुर पूरा सहर नै जीवित संग्रहालय रहेको बताएका छन्। शनिबार भक्तपुरमा नेपाल सम्बत 1145 को अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले भक्तपुर पूरा सहरलाई नै जीवित संग्रहालय मान्न सकिने अवस्थामा पुगेको बताएका हुन्। भक्तपुर पर्यटकहरूको लागि पनि आकर्षणको केन्द्रबिन्दु बनेको उनले बताएका छन्। साथै उनले आफ्नो मौलिकता, इतिहास, परम्परा, संस्कृति, साहित्य भक्तपुरमा देख्न सकिने पनि बताएका छन्।
सामाजिक विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता, अनेक प्रकारका विश्वासमा विविधता समेत यस समाजमा छन्, हाम्रो देशमा छन्। अघि नै मैले भने ती विविधताहरूमध्ये सर्वाधिक समृद्ध संस्कृति भनेको नेवार संस्कृति हो, अर्थात् काठमाडौँ उपत्यकाको संस्कृति हो। यहाँको संस्कृतिबाटै नेपाली संस्कृति चिनिन्छ। त्यसर्थ यसको रक्षाका लागि, यसको विकासका लागि हामीले यो एउटा जाति विशेषको होइन, जाति विशेषमा यसलाई हामी सीमित ठान्दैनौँ। यो जाति विशेषमा भाषाको हिसाब होस् अथवा कला संस्कृतिको हिसाब हो, यो जाति विशेषमा सीमित छैन। यो राष्ट्रिय भाषा, राष्ट्रिय संस्कृति, राष्ट्रिय चाड, राष्ट्रिय पर्व र नेपाल सम्बत राष्ट्रिय सम्बत हो।
साथै प्रधानमन्त्री ओलीले नेपालको संस्कृतिको संरक्षण गर्न सरकार लागि परेको समेत उल्लेख गरेका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ अब बाँकी न्युज। तिहारको चौथो दिन आज गाई र गोवर्धन पूजा गरिएको छ। हिन्दू धर्ममा गाईलाई आमाको रूप मान्ने गरिन्छ। गाई तिहारको दिन गाईलाई मिठा मिठा खानेकुरा खान दिने प्रचलन छ। यस्तै जनै पूर्णिमाको दिन लगाएको डोरो गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि बैतरणी नदी तारिदिने जनविश्वास पनि रहिआएको छ। एक रिपोर्ट।
कार्तिक शुक्ल प्रतिपदा एवं यमपञ्चकको चौथो दिन अर्थात् शनिबार गाई तिहार मनाइएको छ। गाई तिहारका दिन नेपालीहरूले घर गोठका गाईको विशेष पूजाआजा गरी गाई तिहार मनाएका हुन्। गाई पूजासँगै गोवर्धन पूजा पनि गरिएको छ। गाई तिहारको दिन आफ्नो घरमा गाई हुनेले फूलमाला लगाइदिएर गाईको पूजा गर्दछन् भने आफ्नो घरमा गाई नहुनेले गौशालामा गई विधिवत रूपमा गाईको पूजा गर्दछन्। हिन्दू धर्ममा गाईलाई आमा मानिएको छ। गाई तिहारको दिन गाईलाई माला लगाइदिने, पूजा गर्ने र मिठा मिठा खानेकुरा खान दिने गरिन्छ।
पहिला त गाईलाई घरमै ल्याएर पूजा गर्न पाइन्थ्यो, अहिले त यहाँ गाई पालिदिनु भएको हुनाले यहाँ आएर पूजा गर्न पाएको छौँ आज गाई पूजाको दिनमा। आज अब अहिले हामी गोवर्धन पूजा पनि गर्छौँ होइन। गोवर्धन पूजाबाट गर्ने सिकाएर प्रकृतिको पूजा कृष्ण भगवान्ले सिकाउनु भएर सबलाई रक्षा गर्नुभएको थियो, इन्द्रको घमण्ड पनि तोड्नु भएको थियो। त्यही हामीले आफ्नो सनातन धर्मलाई अब आफ्नो पछिल्लो पुस्तासम्म संरक्षण गरेर यिनीहरूमा दिँदै जाने हो।
गाईको दुध, गहुँत, गोबर पवित्र हुने भएकाले धार्मिक कार्यका लागि अत्यावश्यक र पवित्र मानिन्छ। त्यस्तै गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिएको धार्मिक शास्त्रमा उल्लेख गरिएको छ। स्थानीय जातका गाईमा हुने जुरोले सूर्य र चन्द्रमाबाट ऊर्जा प्राप्त गर्ने विश्वास गरिन्छ। गाईको दुध पोसिलो हुन्छ भने गहुँत र गोबरबाट पनि शक्ति प्राप्त हुने भएकाले गाईको महत्त्वबारे आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ। गाई तिहारको दिन हिन्दू समुदायले जनै पूर्णिमामा हातमा बाँधेको डोरो फुकालेर गाईको पुच्छरमा बाँध्ने प्रचलन चलिआएको छ। जनै पूर्णिमाको दिन लगाएको डोरो गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि बैतरणी नदी तारिदिने जनविश्वास रहेको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
नेपाल सम्बत 1145 देशैभर विविध कार्यक्रम आयोजना गरेर मनाइएको छ। राजधानीमा बिहान सूर्योदयसँगै नयाँ वर्षलाई भव्य स्वागत गरिएको थियो। नयाँ वर्षको खुसियालीमा आज काठमाडौँ उपत्यका सहित विभिन्न स्थानमा शुभकामना र्याली समेत निकालिए। नेपाल सम्बतको अवसरमा राष्ट्रपति, प्रधानमन्त्री र उपराष्ट्रपति लगायतले शुभकामना दिएका छन्। एक रिपोर्ट।
चन्द्रमास अनुसार प्रचलनमा रहेको मौलिक नेपाल सम्बतको नयाँ वर्ष 1145 शनिबारबाट सुरु भएको छ। नेपाल सम्बत 1145 को अवसरमा काठमाडौँ, ललितपुर, भक्तपुर, कृतिपुर, गोकर्णेश्वर, टोखा, साखु, बनेपा, धुलीखेल, बारबिसी, दोलखा, भीमेश्वर लगायत नेवार समुदायको बाहुल्यता रहेको स्थानमा मौलिक वेशभूषासहित सांस्कृतिक झाँक्रीयुक्त शुभकामना र्याली निकालिएको थियो। यो सम्बतलाई नेवार समुदायले नयाँ वर्षको रूपमा मनाउने गर्दछ। राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्वत 937 इस्वी सम्वत 880मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गरेका थिए। यता प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सम्बतको अवसरमा शुभकामना व्यक्त गरेका छन्।
हामीसँग यो विविधतायुक्त देश हो। भौगोलिक विविधता, वनस्पतीय विविधता, जैविक विविधता, सामाजिक विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता, अनेक प्रकारका विश्वासमा विविधता समेत यस समाजमा छन्, हाम्रो देशमा छन्। अघि नै मैले भने ती विविधताहरूमध्ये सर्वाधिक समृद्ध संस्कृति भनेको नेवार संस्कृति हो, अर्थात् काठमाडौँ उपत्यकाको संस्कृति हो। यहाँको संस्कृतिबाटै नेपाली संस्कृति चिनिन्छ। त्यसर्थ यसको रक्षाका लागि, यसको विकासका लागि हामीले यो एउटा जाति विशेषको होइन, जाति विशेषमा यसलाई हामी सीमित ठान्दैनौँ। यो जाति विशेषमा भाषाको हिसाब होस् अथवा कला संस्कृतिको हिसाब हो, यो जाति विशेषमा सीमित छैन। यो राष्ट्रिय भाषा, राष्ट्रिय संस्कृति, राष्ट्रिय चाड, राष्ट्रिय पर्व र नेपाल सम्बत राष्ट्रिय सम्बत हो।
यस्तै काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले नेपाल सम्बतलाई सरकारले राष्ट्रिय सम्बतको मान्यता दिएको स्मरण गराउँदै त्यसको प्रयोगलाई अघि बढाउने कुरालाई दिनचर्याको रूपमा सबैले अघि बढाउनु पर्नेमा जोड दिएकी छिन्।
कुनै पनि पर्व जात्रा तिथि अनुसार नै मनाउँछौँ र त्यो तिथि अनुसार मनाउने भनेको लुनार क्यालेन्डर अनुसार मनाउँछौँ र त्यो लुनार क्यालेन्डर भनेको हाम्रो नेपाल सम्बत हो। यस अर्थमा पनि व्यवहारिक पक्षमा हामीले मनाउँदै आइरहेको र लागू गर्दै आइरहेको नेपाल सम्बत, यसलाई भने हामीले अब बलियो बनाउने हो भने प्रशासनिक रूपमा यसको प्रयोगलाई कसरी अझ तीव्र गतिमा पुर्याउने त्यसमा ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। राष्ट्रिय सम्बत राष्ट्रका हरेक व्यक्तिले बुझ्ने सम्बत पनि बनाउनु अहिलेको आवश्यकता पनि रहेको छ।
पृथ्वी नारायण शाहको शासनकालसम्म नेपाल सम्बतले राष्ट्रिय सम्बतको मान्यता पाएको थियो। लिच्छवी कालका राजा रागदेवको शासनबाट सुरु भएको नेपाल सम्बत पृथ्वी नारायण शाहको शासनकालसम्म मौलिक सम्बतका रूपमा प्रचलनमा रहे पनि यसपछि प्रचलनबाट हटेको थियो। नेपाल देशको नामबाट राखिएकाले यो मौलिक सम्बत मानिन्छ। लिच्छवी काल अघि शक सम्बत प्रचलनमा रहेको थियो। विक्रम सम्वत 2007मा प्रजातन्त्रको स्थापना भएदेखि नै नेपाल सम्बतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको हो। नेपाल सम्बतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बारबिसे, दोलखा, भीमेश्वर लगायत नेवार समुदायको बाहुल्य स्थानमा विशेष रूपमा मनाउने गरिन्छ। विक्रम सम्वत 2065मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल सम्बतलाई राष्ट्रिय मान्यताले मन्त्री परिषद स्तर मार्फत निर्णय गरेका थिए। नेपाल सम्बतसँगै जोडेर कार्तिक कृष्ण औँसीका दिन बही खाता बन्द गरी नयाँ वर्ष अर्थात् कार्तिक शुक्ल प्रतिपदाका दिन नयाँ बही खाताको सुरुवात गर्ने परम्परा समेत काठमाडौँमा अझै प्रचलनमा रहेको छ। ग्लोबल टेलिभिजनका लागि कृषला भण्डारीको रिपोर्ट।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले संस्कृति प्रत्येक समाजको प्राणतत्व भएको बताएका छन्। शनिबार भक्तपुरमा नेपाल सम्वत 1145 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले प्राणतत्व मजबुत भएपछि मात्रै बाहिरी स्वरूप मजबुत हुने बताए। नेपालीहरूको विविधतापूर्ण संस्कृति र प्रकृति नेपालको समृद्धि पुँजी भएको उल्लेख गर्दै उनले नेपालमा 131वटा भाषाले बोकेको दर्शन, साहित्य, ज्ञान र यसलाई एकीकृत ढंगले जोगाउन आवश्यक रहेको बताए। सबै भाषा संस्कृतिलाई प्रवर्धन र संरक्षण गर्न सरकार तत्पर रहेको पनि मन्त्री पाण्डेको भनाइ छ। मन्त्री पाण्डेले आगामी दिनमा राष्ट्रिय विभूति शंखधर साख्वाले बोकेको दर्शनलाई अघि बढाउन एकजुट भएर लाग्नुपर्ने बताएका छन्। खानेपानी मन्त्री प्रदीप यादवले वीरगञ्जस्थित कारागारको अनुगमन गरेका छन्। शनिबार कारागार पुगेका मन्त्री यादवले त्यहाँको समस्याबारे जानकारी लिएका हुन्। त्यस्तै अवसरमा कैदी बन्दीले कारागारमा खानेपानीको अभाव भएको, शौचालय एउटा मात्रै भएको, भान्सामा समेत छाना नभएको लगायतका समस्या राखेको र आफूले तत्काल ती समस्या समाधानका लागि काम सुरु गर्न स्थानीय निकायलाई आग्रह गरिएको मन्त्री यादवले बताएका छन्। स्थानीय तहका जनप्रतिनिधि र प्रहरी प्रशासनसहित कारागारमा पुगेका उनले ती समस्याहरू तत्काल समाधान हुने गरी काम गर्ने उनको भनाइ थियो।
आउँदा अब कैदीबन्दीको समस्या पनि सुने, यहाँ नायकहरूले बोलाएर पनि उहाँहरूको कुराहरू सुने, के समस्या छ त महिलाको हकमा पनि पुरुषको हकमा पनि दुवैजनाको समस्या सुन्दाखेरि उहाँहरूको छुट्टा छुट्टै समस्याहरूको कुरा आयो। एक त के समस्या आयो भने यहाँ शौचालयको एकदमै समस्या छ, शौचालय भत्केको अवस्थामा छ।
त्यस्तै अवसरमा मन्त्री यादवले कारागार प्रशासनलाई कैदी बन्दीको आधारभूत आवश्यकता पूर्ति गर्ने दिशामा सचेत भएर काम गर्न पनि निर्देशन दिएका थिए।
काठमाडौँमा वायु प्रदूषण बढ्दै गएको छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार लागेसँगै पड्काउने पटकाका कारण वायु प्रदूषण बढेको आकलन गरिएको छ। शुक्रबार साँझ काठमाडौँको समग्र वायु गुणस्तर सूचक AQI 160 रहेको वातावरण विभागले जनाएको छ। यता वातावरण विभागसँगै चिकित्सकहरूले प्रदूषण अझै बढ्ने भएकाले घर बाहिर निस्किँदा सावधानी अपनाउन आग्रह गरेको छ। एक रिपोर्ट।
पछिल्लो केही दिन यता काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढ्दै गएको छ। वायु प्रदूषण बढ्ने मुख्य कारण धुवाँ धुलो नै भए पनि यो पटक तिहारका बेला पड्काइएका पटाकाका कारण पनि वायु प्रदूषणको प्रभाव बढी देखिएको छ। एयर क्वालिटी इन्डेक्सले शुक्रबार साँझ काठमाडौँको समग्र वायु गुणस्तर सूचाङ्क AQI 160 रहेको देखाएको छ। इन्डेक्सका अनुसार शुक्रबार साँझसम्म काठमाडौँ विश्वको 8औं प्रदूषित सहरको सूचीमा परेको छ। चीनको बेजिङ विश्वको पहिलो प्रदूषित सहरको रूपमा सूचीकृत भएको छ। तिहारमा पड्काउने गरिएको पटाकाका कारण वायु तथा ध्वनि प्रदूषण गराउने भन्दै पटका पड्काउन कडाइका साथ नियन्त्रण गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। धुलो पखाल्ने गरी पानी नपर्दासम्म र बेसरी हावा नचल्दासम्म प्रदूषण झन बढ्ने भन्दै वातावरण विभागले सबैलाई सचेत गराइरहेको छ।
मुख्यतया हाम्रोमा हेर्दाखेरि चाहिँ मौसममा धेरै भर पर्ने देखिन्छ होइन। वर्षायाममा चाहिँ प्रदूषण न्यून हुन्छ, हिउँद लागेसँगै प्रदूषण बढ्छ। अब बर्खायाममा चाहिँ पानी पर्छ, पानीले चाहिँ वास आउट गर्छ होइन। त्यस्तै अब जब हिउँद बढ्दै जान्छ त्यसपछि पानी पनि कम पर्छ र अर्को कुरा तापक्रम पनि बिस्तारै कम हुँदै जान्छ। अनि तापक्रम कम भइसकेसँगै जुन वायुमण्डलको लेयर छ त्यो मिक्सिङ हाइट भन्छौँ हामी, त्यो कति चाहिँ उचाइसम्म चाहिँ हावा मिक्स हुन पाउँछ त्यो लेयर चाहिँ घट्छ। त्यसले गर्दाखेरि यो उत्सर्जन भएको प्रदूषण चाहिँ धेरै फैलिन पाउँदैन र जमिनको सँगै रहन्छ। त्यसले गर्दाखेरि चिसो बढेसँगै प्रदूषण बढ्दै जान्छ एउटा कुरा। अर्को कुरा चाहिँ हामीहरूकोमा यो चैत वैशाखमा पनि अलिकति प्रदूषण बढ्ने गरेको छ। त्यतिखेरको चाहिँ मुख्य कारण भनेको यो वन डढेलो अनि त्यस्तै गरेर यो कृषिजन्य अवशेषहरू जलाउने क्रियाकलापहरूले गर्दाखेरि पनि बढ्छ। र अर्को कुरा चाहिँ हिउँदमा प्रदूषण बढाउने अर्को एउटा कारण चाहिँ के पनि हो भन्दाखेरि हिउँदमा अलिकति फोहोर जलाउने कुराहरू पनि अलिक बढी हुन्छ, यस्तो क्रियाकलापहरू, त्यसले पनि अलिकति योगदान गरेको देखिन्छ।
AQI 0 देखि 50लाई राम्रो अर्थात् ग्रीन संकेतले चिनिन्छ। यसैगरी 101 देखि 150 सम्मलाई अस्वस्थ, जसमा श्वास प्रश्वास र मुटु रोगका बिरामीहरूलाई असर गर्छ भन्ने बुझिन्छ। 201 देखि 300लाई धेरै अस्वस्थ मानिन्छ। काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076ले पनि नेपाल सरकारले निर्धारण गरेको AQI को मान 300 भन्दा बढी भएको अवस्थालाई विपदको रूपमा लिने उल्लेख गरेको छ। पटकाबाट निस्कने धुवाँ र ग्यासले एलर्जी, आँखा पोल्ने, छाला चिलाउने, दम र श्वास प्रश्वास सम्बन्धी समस्या उत्पन्न गर्ने भएकोले कलेजो, फोक्सो र मुटुको समस्या पनि हुन सक्ने भन्दै सतर्कता अपनाउन सबैलाई सुझाव दिएको छ।
प्रदूषणको त कुनै त्यसको बन्दी छैन होइन, हावाले चाहिँ प्रदूषण उताको प्रदूषण यता ल्याउने पनि हुन्छ। अस्ति दिल्लीमा नै प्रदूषण उच्च भएको समयतिर हाम्रो पश्चिम तराई विशेष गरेर दाङदेखि पश्चिम तराईमा पनि अलिक प्रदूषण उच्च भएको देखिन्थ्यो होइन। त्यस्तै गरेर जुन अब इन्डियाको उत्तरी बेल्टमा प्रदूषण बढ्दाखेरि हाम्रो तराई क्षेत्रमा पनि प्रदूषण उच्च भएको देखिन्छ। र अहिले चाहिँ जुन इन्डो ग्याङ्गेटिक प्लेन भनिन्छ, यो गङ्गाको मैदानी संसारकै बढी प्रदूषणको कारणले गर्दाखेरि प्रभावित क्षेत्रमा पर्छ। त्यसले गर्दाखेरि प्रदूषण चाहिँ हावाले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लग्ने कारणले गर्दाखेरि त्यसको असर पनि हुन्छ।
वातावरणविदले पनि पटका जस्ता विषाक्त ग्यासहरूले हावा प्रदूषित बनाउने र यसका कारण श्वास प्रश्वास सम्बन्धी समस्या उत्पन्न गर्ने भन्दै पटका पड्काउनमा रोक लगाउनु पर्नेमा जोड दिएका छन्। दीपावलीसँगै एक महिना अघि गएको बाढी तथा पहिरोका कारण धुलोहरू उड्ने, गाडीले बाहिरका धुलो काठमाडौँ भित्र्याउने तथा तातो हावा र चिसो हावाको मिश्रणका कारण पनि प्रदूषण बढेको पाइन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
मधेस प्रदेशका तराईका जिल्लाहरूमा आस्था र विश्वासको पर्व छठ पर्व नजिकिएसँगै बाँसको सुपुली, दौरा र अन्य सामग्री बनाउन मालिक समुदाय व्यस्त देखिएका छन्। तर बढ्दै गएको बजारीकरण, अन्यको पेसा र व्यवसायको वृद्धि, बिक्री र वितरणको कारण मालिक समुदायको पुर्ख्यौली पेसा लोप हुने अवस्थामा पुगेको छ। एक रिपोर्ट।
आस्था र विश्वासको पर्वको रूपमा मनाइने छठ पर्वका लागि बाँसुरीको दौरा सुपुली बनाउन तराईका मालिका समुदाय अहिले व्यस्त देखिएका छन्। बाँसबाट विभिन्न घरेलु सामग्री बनाई बिक्री गरिने मालिक समुदायको मुख्य पेसा हो। तर अन्य समुदायले पनि बाँसको सामग्री बिक्री गर्न व्यावसायिक प्रयोजनका लागि दोस्रो मुलुकबाट आयात गर्न थालेको कारण मालिका समुदायको चिन्ता बढेको छ। किराना पसलदेखि पान पसलसम्ममा बाँसको दौरा सुपाली राखेर बिक्री गर्न थालेका कारण र बढ्दै गएको बजारका कारण आफ्नो मौलिक पेसा नै संकटमा पर्न थालेको मालिका समुदायको गुनासो रहेको छ।
हमनी के मली जात के हमनी के है अथी पेशा, हमनी के बनावे के दौरी मौनी, तो दौरी मौनी अगते बना के बेचत नहीं तो हमनी के गुजारा जात रहा। अब देखिए हर एक फसल में अथी दुकान में बाजार में सब रख लेता लोग, बेचता लोग। हमनी के दौरी मौनी विकास नहीं बात करल जाए जो हमनी गुजारा होको, हमनी के नौकरी चाकरी मिले, हमनी के कुछ मिले जो हमनी गुजारा हो। वो दौरी मौनी बेचला से बेचत नहीं तो गुजारा होता, अब तो सबे दुकान में अपना बेचता।
शिक्षा र रोजगारमा पछि परेका मालिका समुदायले आफ्नो घर खर्च र अन्य आवश्यकता पूरा गर्न बाँसका सामग्री बनाएर बिक्री गर्ने गरेका छन्। मालिका समुदायको पुर्खौली पेसा भए पनि पछिल्लो समय अन्य जातिले यस पेसालाई आफ्नो मुख्य पेसा र व्यवसायको रूपमा अँगालेका छन्। वर्षभरि नै किराना पसलदेखि पान पसलसम्म पनि बाँसको सामग्री बिक्री वितरण हुन थालेका कारण मालिका समुदायको पुर्खौली पेसा लोप हुने अवस्थामा रहेको उनीहरूको चिन्ता छ।
पहिले दौरी उरी हमनी के बेचात उचात लग हो तो खाना उना हमनी के खात उतरनी सन बेच के। अब तो सब केहू बेचे लागल, हमनी के चीज दुकाने में बेचे लागल अपन। जगह एगो हमनी नहीं के सब बेचत, बहुत जगह बेचता रह, पैकारो लोग बेचता, बेसी तो लोग दुकाने में चल जाता।
लोप हुँदै गएको स्थानीय कला र संस्कृतिसँग पुर्खौली पेसा र व्यवसायलाई पनि संरक्षण र सम्वर्धन गर्न स्थानीय सरकार लगायत स्थानीय उपभोक्ताहरूले पनि स्थानीय स्तरमा उत्पादित सामग्रीहरूको प्रयोग गरी मालिका समुदायको पुर्खौली पेसालाई प्रोत्साहित गर्न जरुरी देखिन्छ।
तिहारमा ढाका टोपीको व्यापारबाट ललितपुर पाटनका व्यापारीहरू सन्तुष्ट देखिएका छन्। स्थानीय व्यापारी नहकुल सिलवालले यस वर्ष पनि तिहारमा भाइटिकाका लागि ढाका टोपीको व्यापार राम्रो भइरहेको उल्लेख गर्दै सन्तुष्टि व्यक्त गरेका हुन्। गत वर्षभन्दा यस वर्ष सो टोपीको मूल्य धेरै सस्तो भएको पनि उनले जानकारी दिएका छन्। सर्वसाधारणले पनि लगाउन मिल्ने गरी सस्तोमा बजारमा टोपीहरू आएको व्यापारीहरूको भनाइ छ। ढाका टोपी नेपालको शान भएकाले त्यसको प्रयोग पनि बढ्दै गइरहेको उनको प्रतिक्रिया छ।
नै भएको छ। विशेष गरेर चाहिँ सानोतिनो वर्गको मान्छेले पनि लाउन सक्ने स्थितिको टोपीहरू चाहिँ आएको छ। पहिलाको तुलनामा भन्दा अरू चिजमा जति पनि बढे पनि टोपीमा चाहिँ घटेर आएको छ। एउटा सर्वसाधारणले लाउन सक्ने खालको स्थितिमा आएको छ टोपी।
नेपालमा चाडपर्व, दशैं तिहार, विवाह, व्रतबन्ध लगायतका उत्सवहरूमा ढाका टोपीको अधिक प्रयोग हुन्छ। विशेष गरी तिहारमा दिदीबहिनीले दाजुभाइलाई उपहारको रूपमा पनि ढाका टोपी दिने चलन अधिक रूपमा रहेको छ। दुध किसानले पाउनुपर्ने बक्यौता रकम 1 अर्ब 30 करोड रुपैयाँमा झरेको छ। 3 महिना अघि 5 अर्ब रुपैयाँ रहेको बक्यौता दशैं अघिदेखि घट्दै अहिले 1 अर्ब 30 करोड रुपैयाँमा झरेको कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले जानकारी दिएका हुन्। उनका अनुसार सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले झण्डै 30 करोड र निजी डेरीहरूले 1 अर्ब भुक्तानी गर्न बाँकी छ। सबैजसो किसानले जेठसम्मको भुक्तानी सबै पाएका र त्यसपछिको केही मात्रामा बाँकी रहेको उनको भनाइ छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले तिहार सुरु हुनु अघि नै सार्वजनिक अपील गर्दै दुध दुग्धजन्य वस्तुको प्रयोग बढाउन आम नागरिकलाई अनुरोध गरेका थिए। गर्मीयाममा दुधजन्य वस्तुको खपत बढी हुने भएकोले पनि बक्यौता भुक्तानीमा सहज भएको हो। नेपालमा दैनिक 65 देखि 70 लाख लिटर दुध उत्पादन हुने गरेको कृषि मन्त्रालयले अनुमान गरेको छ। त्यसको 17% औपचारिक रूपमा, 33% अनौपचारिक क्षेत्र र बाँकी प्रतिशत घरेलु प्रयोजनका लागि प्रयोग हुने गरेको सरकारी विवरण छ। समग्रमा नेपालमा दैनिक 20 करोड रुपैयाँको दुध बिक्री हुने व्यवसायीहरूको दावी छ। गएको असोज महिनामा 3 अर्ब 45 करोड 63 लाख रुपैयाँ विदेशी लगानी प्रतिबद्धता आएको छ। स्वचालित प्रणालीबाट 21वटा उद्योगमा 15 करोड 10 लाख रुपैयाँ र म्यानुअल प्रणालीबाट 34वटा उद्योगमा 3 अर्ब 30 करोड 53 लाख रुपैयाँ विदेशी लगानी प्रतिबद्धता आएको उद्योग विभागले जनाएको छ। विभागले गएको वैशाखमा आयोजित तेस्रो लगानी सम्मेलनदेखि अटोमेटिक रुट मार्फत विदेशी लगानी प्रतिबद्धता स्वीकृत गर्न थालेको हो। असोजमा पर्यटन क्षेत्रमा 64%, सेवा क्षेत्रमा 24%, उत्पादन क्षेत्रमा 7%, कृषिमा 4% र सूचना तथा प्रविधि क्षेत्रमा 1% लगानी प्रतिबद्धता आएको छ। यो सहित चालु आर्थिक वर्षको 3 महिना साउन, भदौ र असोजमा 16 अर्ब 44 करोड 13 लाख रुपैयाँ लगानी प्रतिबद्धता आएको विभागले जनाएको छ। अघिल्लो आर्थिक वर्षमा नेपालमा 61 अर्ब 90 करोड 45 लाख रुपैयाँ विदेशी लगानी प्रतिबद्धता आएको थियो, तर खुद विदेशी लगानी 8 अर्ब 40 करोड 7 लाख रुपैयाँ मात्रै भित्रिएको विभागले जनाएको छ। प्रतिबद्धता तथा स्वीकृत रकम पटक पटक गरेर भित्रिने र कतिपय नभित्रिने अवस्था पनि रहेको विभागले जनाएको छ।
अब इन्टरनेसनल न्युज। इन्डोनेसियाको जकार्ता सहर नजिकैको खाना पकाउने तेल कारखानामा आगलागी हुँदा 9 जनाको मृत्यु हुनुका साथै अन्य 4 जना घाइते भएका छन्। बेकासीको विपद व्यवस्थापन एजेन्सीको पुनर्निर्माण तथा पुनर्वास इकाइका प्रमुख इधम खोलितका अनुसार शनिबार बेकासी सहरको औद्योगिक परिसरमा आगलागी हुँदा उक्त संख्यामा मानिसहरूको मृत्यु भएको र अहिले आगो नियन्त्रणमा आइसकेको बताएका छन्। घाइतेहरूमध्येका 3 जना सहित अधिकांश हताहतमा पर्नेहरू कारखानाका कामदारहरू तथा एकजना अग्नि नियन्त्रक रहेको जनाइएको छ। जकार्ता खोजी तथा उद्धार विभागका प्रमुख अगुङ प्रियाम बोडोले घाइते व्यक्तिहरू अस्पतालमा उपचार भइरहेको उल्लेख गरेका छन्। अमेरिकाले भारतका 19 कम्पनीमाथि प्रतिबन्ध लगाएको छ। रुसमा हतियार सहित अन्य सामान आपूर्ति गरेको आरोपमा यी कम्पनीमाथि अमेरिकाले एक्सन लिएको हो। यी कम्पनीहरूले 2022 को फेब्रुअरीमा युक्रेनमा रुसको हमलापछि रुसलाई हतियार लगायतका सामान पुर्याउन भूमिका खेलेको अमेरिकाको आरोप छ। भारतका 19 कम्पनीसँगै रुस, चीन, मलेसिया, थाइल्यान्ड, टर्की र युएई जस्ता दर्जनौं देशका 400 कम्पनी अमेरिकी प्रतिबन्धमा परेका छन्। एक रिपोर्ट।
युक्रेन विरुद्ध जारी युद्धमा रुसलाई सहयोग गरेको आरोपमा अमेरिकाले 19वटा भारतीय कम्पनीसहित विभिन्न देशका करिब 400 कम्पनी एवं व्यक्तिमाथि प्रतिबन्ध लगाएको छ। अमेरिकी भूमिमा एकजना सिख नेता गुरपतवन्त सिंह पन्तको हत्या षड्यन्त्रमा एक भारतीय नागरिकको भूमिकालाई लिएर वासिङटन र दिल्लीबीच तनाव सिर्जना भएकै बेला पछिल्लो प्रतिबन्धको खबर बाहिरिएको हो। अमेरिकाले एउटा वक्तव्य जारी गर्दै भारतका विदेश मन्त्रालय, अर्थ मन्त्रालय र वाणिज्य मन्त्रालयसँगै विभिन्न व्यक्ति तथा कम्पनीहरूमाथि अक्टोबर 30 देखि प्रतिबन्ध लगाएको जनाएको छ। अमेरिकी प्रतिबन्धको सामना गर्नुपर्नेमा भारत एक्लै भने छैन। भारतका साथै चीन, मलेसिया, थाइल्याण्ड, टर्की र युएई लगायतका देश सम्मिलित भएका छन्। अमेरिकाको प्रतिबन्ध बेहोर्नेमा धेरैजसो इलेक्ट्रिक सामान आपूर्ति गर्ने संस्था रहेका छन् भने केही विमान र अन्य मेसिनका पाट पूर्जा आपूर्ति गर्ने कम्पनीहरू रहेका छन्। अमेरिकाले भारतका 19 कम्पनीहरूलाई रुसमा हतियारसहित अन्य सामान आपूर्ति गरेको आरोप लगाएको छ। यी कम्पनीहरूले 2022 को फेब्रुअरीमा युक्रेनमा रुसको हमलापछि रुसलाई हतियार लगायतका सामान आपूर्ति गरिरहेको आरोप लगाएको हो। क्यानाडासँग सम्बन्ध चिसिएको बेला अमेरिकाले भारतीय कम्पनी र दुई नागरिकलाई पनि प्रतिबन्ध लगाउनुलाई चासोसहित हेरिएको छ। प्रतिबन्ध बेहोरेका कम्पनीहरूलाई स्विफ्ट ब्याङ्किङ प्रणालीमा ब्लक लिस्टमा राखिने गरिन्छ। यो प्रतिबन्धपछि रुस विरुद्ध रहेका देशहरूमा ती कम्पनीहरूले कारोबार गर्न पाउने छैनन्।
साथै ती देशमा प्रतिबन्धमा परेका कम्पनीहरूको सम्पत्ति बेचबिखन पनि रोक्का हुन सक्दछ। अमेरिकाले नोभेम्बर 2023मा पनि भारतीय एक कम्पनीलाई रुसी सेनालाई मद्दत गरेको भन्दै प्रतिबन्ध लगाएको थियो। ग्लोबल टेलिभिजनका लागि कृशला भण्डारीको रिपोर्ट।
नोभेम्बर 5मा हुने अमेरिकी राष्ट्रपति पदको निर्वाचनका लागि डेमोक्र्याट उम्मेद्वार कमला ह्यारिस तथा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प दुवैजना प्रचार प्रसारमा व्यस्त छन्। यसपटकको राष्ट्रपति निर्वाचनमा दुई उम्मेद्वार कमला ह्यारिस वा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प मध्ये जसले जिते पनि अमेरिकामा एक इतिहास रचिनेछ। ह्यारिसको जितले पनि उनी पहिलो महिला राष्ट्रपति बनेर इतिहास रच्नेछिन् भने डोनाल्ड ट्रम्पले 78 वर्षको उमेरमा उक्त पद सम्हाल्ने सबैभन्दा वृद्ध राष्ट्रपतिको इतिहास निर्माण गर्नेछन्। एक रिपोर्ट। नोभेम्बर 5 तारिखमा संयुक्त राज्य अमेरिकामा राष्ट्रपति पदका लागि निर्वाचन हुँदैछ। राष्ट्रपति निर्वाचनमा डेमोक्रेटिक पार्टीको तर्फबाट कमला ह्यारिस मैदानमा उत्रेकी छिन् भने रिपब्लिकन पार्टीको तर्फबाट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प मैदानमा छन्। नोभेम्बर 5मा निर्वाचन सम्पन्न भएपछि अमेरिकाले 4 वर्षका लागि नयाँ राष्ट्रपति पाउनेछ। नयाँ राष्ट्रपति बन्ने बनाउने अभियानमा दलहरू दौडधुप गरिरहेका छन्। नेताहरू समेत आफ्नो पक्षमा माहौल बनाउन विभिन्न चुनावी अभियानमा केन्द्रित छन्। सफल व्यवसायी, सञ्चारकर्मी हुँदै राजनीतिमा आएका डोनाल्ड ट्रम्पको अमेरिकी राष्ट्रपतिमा यो तेस्रो उम्मेद्वारी हो। उनी पहिलो पटक सन् 2016को चुनावमा डेमोक्रेटिक पार्टीकी उम्मेद्वार हिलारी क्लिन्टनलाई हराउँदै अमेरिकाको 45औं राष्ट्रपति बन्न सफल भएका थिए। यता कमला अमेरिकी राजनीतिज्ञ, राज्य प्रमुख, वकिल र अहिले अमेरिकाको निर्वाचित उपराष्ट्रपति छिन्। डेमोक्रेटिक पार्टीकी सदस्य समेत रहेकी कमला ह्यारिस सन् 2021 जनवरी 20को दिन अमेरिकाको निर्वाचित राष्ट्रपति जो बाइडेनसँगै कार्यालयमा पदासीन हुनेछिन्। चुनाव नजिकिँदै गरेका बेला युक्रेनीहरूले अमेरिकी राष्ट्रपति चुनाव अभियानको अन्तिम दिनहरूलाई चासोका साथ हेरिरहेका छन्। केहीले डोनाल्ड ट्रम्पको जितले वासिङटनको महत्वपूर्ण सहयोग रोक्न सक्ने चिन्ता समेत व्यक्त गरिरहेका छन्। रुससँगको युद्ध तेस्रो वर्षमा प्रवेश गरिरहेका बेला अमेरिकामा राष्ट्रपति छनौटका लागि मतदान हुँदैछ। युद्धमा संख्यामा कम र कमजोर हतियार भएको युक्रेनी सेनाले रुसी सेनाको सामना गरिरहेको छ। मस्को प्योङयाङ उत्तर कोरियासँगको गठबन्धन पहिले भन्दा बलियो देखिएको छ। वासिङटन र सोलले हजारौं उत्तर कोरियाली सैनिक रुस पठाइएको जिकिर गरिरहेका छन्। यसको विपरीत युक्रेनका युद्ध थकित समर्थकहरू ट्रम्पको व्हाइट हाउसमा सम्भावित पुनरागमनले थप निराशा हुन सक्छन्। ट्रम्पले किएभलाई कुनै सहयोगको आश्वासन दिएका छैनन्। त्यसैगरी अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस र निर्वाचन प्रतिद्वन्द्वी डोनाल्ड ट्रम्पले चुनाव नजिकिँदै गरेका बेला एक अर्कामाथि आरोप प्रत्यारोप लगाइरहेका छन्। विस्कन्सिनमा भएको कार्यक्रममा बोल्दै ह्यारिसले अमेरिकामा नयाँ पुस्ताका नेताको प्रतिनिधिको रूपमा आफूलाई प्रस्तुत गर्दै ह्यारिसले ट्रम्पभन्दा आफू हरेक कुरामा अघि रहेको जिकिर समेत गरेका छन्। निर्वाचन हुने दिन नोभेम्बर 5 अघि राजनीतिक ताप उच्च बिन्दुमा पुग्दै गर्दा ट्रम्पले ह्यारिसका एक उच्च प्रोफाइल रिपब्लिकन समर्थकलाई लक्षित गरेको हिंसात्मक वाक प्रहारको आलोचनाको सामना गरेका थिए। यसका लागि ह्यारिसले उनको आक्रामक आक्रमणको आलोचना गरेकी थिइन्। मध्यपूर्व बाहेकका इस्लाममा डेमोक्र्याटको प्रभाव छ। हस्ट्राममा बंगलादेशका 25,000 मुस्लिमको 80% समर्थन ह्यारिसलाई रहेको जनाइएको छ भने यमनी मुस्लिमको मत बराबर हुने अनुमान गरिएको छ। अरब मतदाता मध्ये कोही भने ह्यारिसबाट शान्तपूर्वक र चलाखीपूर्ण ढंगले मध्यपूर्वको समाधान खोजी हुन सक्ने आशामा छन्। लगातार दुई पटक आएको आँधी तथा हडतालका कारण अमेरिकामा नै बेरोजगारी दर अक्टोबर महिनामा उच्च बनेको छ। सरकारको काम कारबाहीको विषयमा ट्रम्पले ह्यारिसमाथि जवाफी प्रहार गरिरहेका छन्। अमेरिका विश्व महाशक्ति राष्ट्र भएकोले सत्ताको बागडोर कसले सम्हाल्छ भन्ने विषयमा विश्व समुदायको चासो रहेको छ। अमेरिकी चुनावले विशेष गरी विश्व आर्थिक बजार, अन्तर्राष्ट्रिय व्यापार नीति, अन्तर्राष्ट्रिय सम्बन्ध तथा वैदेशिक नीति, सैन्य सुरक्षा गठबन्धन, कूटनैतिक सम्बन्ध तथा सहमति, मानवीय तथा विकास सहायता लगायतका क्षेत्रहरूमा असर पार्ने गर्दछ। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटा, काठमाडौँ।
अब स्पोर्ट्स न्युज।
श्रीलङ्कासँग पराजित हुँदै नेपाल हङकङ 6 क्रिकेट प्रतियोगिताको क्वार्टर फाइनलबाट बाहिरिएको छ। शनिबार भएको क्वार्टर फाइनलमा राशिद खानको अर्धशतकका बावजुद नेपाल श्रीलङ्कासँग 40 रनले पराजित भएको हो। श्रीलङ्काले दिएको 124 रनको लक्ष्य पछ्याएको नेपालले 5 ओभरमा सबै विकेट गुमाउँदै 83 रन मात्रै बनाउन सक्यो। नेपालका ओपनर द्वय सन्दीप जोरा र लोकेश बमले राम्रो सुरुवात गर्न सकेनन्। लगातार दुई अर्धशतक प्रहार गरेका कप्तान सन्दीप शून्य रनमै पेभिलियन फर्किएपछि नेपालको इनिङ्स ध्वस्त भएको थियो। 3 बल खेलेका लोकेश एक छक्का प्रहार गर्दै आउट भए। विवेक यादव 5 रनमा पेभिलियन फर्किँदा नारायण जोशीले 13 रनको योगदान दिए। प्रतीश सीसी पनि 0 रनमा आउट हुँदा राशिदले अर्धशतकीय इनिङ्स खेलेका थिए। 18 बल खेलेका उनले 8 छक्का र 1 चौकासहित 55 रन बनाए। यद्यपि उनको यो इनिङ्स नेपाललाई जित दिलाउन पर्याप्त बनेन। श्रीलङ्काका लाहिरु समारोकन र थारिन्दो रत्ननायकले समान 2 विकेट लिए। लाहिरु मधुशङ्का र धनञ्जय लक्षणको नाममा समान 1 विकेट रह्यो। नेपालले समूह चरणमा इङ्ल्यान्डलाई 6 विकेट र अस्ट्रेलियालाई 11 रनले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएको थियो। अमेरिका भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले लिग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गत आफ्नो तेस्रो खेलमा आज घरेलु टोली अमेरिकाको सामना गर्दैछ। खेल नेपाली समयअनुसार बेलुका 9:15 बजेबाट सुरु हुँदैछ। पहिलो खेलमा अमेरिकासँग पराजित भएको नेपाली टोलीलाई यो खेलबाट बदला लिने अवसर रहेको छ। एक रिपोर्ट। विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक ओडीआई सिरिज खेल्न अमेरिकामा रहेको नेपाली क्रिकेट टोलीले आज घरेलु टोली अमेरिकासँग खेल्दैछ। खेल नेपाली समय अनुसार आज बेलुका 9:15 टेक्सास स्थित ग्रान्ड प्रेरी क्रिकेट मैदानमा सुरु हुनेछ। यो सिरिजमा नेपाल र अमेरिकाको यो दोस्रो खेल हो। पहिलो खेलमा नेपाल अमेरिकासँग 3 विकेटले पराजित भएको थियो। टस हारेर पहिले ब्याटिङ गरेको नेपाली टोलीले कप्तान रोहित पौडेलको 96 रनको मद्दतमा 286 रन बनाएको थियो। नेपालका लागि ओपनर द्वय अनिल शाह र आसिफ शेखले पनि अर्धशतक बनाएका थिए। जवाफमा अमेरिकाले 7 विकेट गुमाएर लक्ष्य भेट्टाएको थियो। आजको खेलमा नेपाली टोलीलाई पहिलो खेलको बदला लिने अवसर छ। नेपाल र अमेरिका हालसम्म ओडीआईमा 8 पटक आमने सामने भएका छन्, जसमा 4 खेलमा नेपालले जित हात पार्दा 3 खेलमा अमेरिकाले जित निकालेको छ। नेपाल र अमेरिका बीचको एक खेल भने बराबरीमा सकिएको छ। नेपालले घरेलु भूमिमा अमेरिका विरुद्ध खेलेको 2 खेलमा 100% जित निकालेको छ। अमेरिकामा भएको खेलहरूमा भने नेपालले 2 खेलमा हार र 1मा बराबरीको नतिजा निकालेको छ। तटस्थ भूमिमा भएको खेलमा भने नेपालले 1मा हार र 2मा जित निकालेको छ। कप्तान रोहित कुमार पौडेल अमेरिकासँगको दोस्रो खेलका लागि नेपाली टोली तयार रहेको बताउँछन्।
त्यो कन्डिसनमा एज अ ब्याट्सम्यान सुरुको फेजेसहरूमा अझै एप्लिकेसन चाहिन्छ जस्तो लाग्छ मलाई होइन, एज अ ब्याटिङ युनिट। र सुरुको फर्स्ट 7-8 overs, 10 overs conditions हेर्दाखेरि सुरुमा राम्रो ब्याटिङ गऱ्यो भने I think एकदम राम्रो स्कोर बन्न सक्छ यो विकेटमा। र वान अफ our भनौँ न ब्याट्सम्यान मध्ये एकजनाले टप राम्रो इनिङ खेल्यो भने 100भन्दा माथि एकजनाले राम्रो हान्यो भने I think टिमको स्कोर राम्रो हुन्छ। सो त्यही हो, एज अ ब्याटिङ युनिट त्यो चाहिँ रेस्पोन्सिबिलिटी लिनुपर्छ वान अफ our top 4 ब्याट्सम्यानबाट। र एज ए बलिङ युनिट यो विकेट च्यालेन्ज छ बलर्सको लागि पनि होइन, किनभने एकदमै राम्रो विकेट छ। सो त्यसमा चाहिँ I feel discipline, जति डिसिप्लिन भयो यो विकेटमा त्यति नै राम्रो हुन्छ बलर्सको लागि।
नेपालले यो सिरिजको आफ्नो चौथो खेल स्कटल्यान्डसँग खेल्नेछ। दोस्रो खेलमा नेपालले स्कटल्यान्डलाई 5 विकेटले पराजित गरेको थियो। पहिले ब्याटिङ गरेर स्कटल्यान्डले 155 रनको लक्ष्य दिएको थियो। जवाफमा नेपालले 5 विकेट गुमाएर लक्ष्य भेटाएको थियो। नेपालले सन् 2027 सम्म चल्ने विश्वकप लिग 2मा 9वटा त्रिकोणात्मक सिरिज खेल्नेछ। यो नेपालको तेस्रो सिरिज हो। नेपाल अहिलेसम्म लिग 2 का 10 खेलमा 2 जित 7 हार र 1 खेल रद्द हुँदा 5 अङ्क जोड्दै 7औं स्थानमा छ। नेपालले अब खेल्ने खेलहरू निकै महत्त्वपूर्ण छन्। टिमको मनोबल उच्च रहेका कारण आगामी खेलहरूमा सकारात्मक नतिजा निकाल्न आफूहरू तयार रहेको कप्तान पौडेल बताउँछन्।
र त्यही एज अ स्पोर्ट्स पर्सन त्यो चाहिँ च्यालेन्ज हुन्छ, किनभने जहिले पनि जित हुँदैन स्पोर्ट्समा, कहिलेकाहीँ हार पनि बेहोर्नुपर्छ। सो I think त्यो ब्यालेन्स गर्न एकदम जरुरी छ एज अ स्पोर्ट्स पर्सन। र हामी भनौँ एज अ टिम चाहिँ त्यो एकदम राम्रोसँग गरिरहेको थियौँ।
र त्यही हो, अब आउने गेम्सहरूमा यो मोमेन्टमलाई क्यारी गरेर अझै अझै बेटर क्रिकेट खेल्ने।
लिग 2मा 8 टोलीको सहभागिता छ। 12 खेलमा 8 जितसहित क्यानाडा शीर्ष स्थानमा छ। 11 खेलमा 7 जितसहित अमेरिका दोस्रो स्थानमा छ भने 10 खेलमा 6 जितसहित स्कटल्यान्ड तेस्रो स्थानमा छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सरकारको 100 दिनमा निकै राम्रो काम गरेको सत्ता साझेदार दल कंग्रेस सभापति देउवाको ठोकुवा, आलोचनाबाट नडराउन प्रधानमन्त्री ओलीलाई सुझाव। पूर्व माओवादी घटकसँग एकता गर्ने अन्तिम तयारीमा अध्यक्ष प्रचण्ड, तिहारपछि औपचारिक वार्ता गर्ने, 84मा बहुमत ल्याउने जिकिर। तिहारको चौथो दिन आज गाई र गोवर्धन पूजा। आजदेखि नेपाल सम्बत 1145 सुरु। काठमाडौँ उपत्यकासहित नेवार बाहुल्य विभिन्न स्थानमा मनाइयो नयाँ वर्षको उत्सव। वीरगञ्ज स्थित कारागारको अवस्था दयनीय। खानेपानी मन्त्री यादव भन्छन्, शौचालय अभावका कारण कैदीबन्दीले पाइन्टमै पिसाब फेर्नुपर्ने बाध्यता छ। र श्रीलङ्कासँग पराजित हुँदै नेपाल हङकङ 6 क्रिकेट प्रतियोगिताको क्वार्टर फाइनलबाटै बाहिरियो। 124 रनको लक्ष्य पछ्याएको नेपालले 83 रन मात्रै बनाउन सक्यो।
हवस् त ग्लोबल न्युज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।